नेकपा एमालेका नेता अधिवक्ता धर्म रेग्मी हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
सर धन्यवाद।
अब अहिले चाहिँ विशेष त यो जुन संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश सिफारिस गरेको छ र यसकै वरिपरि न्याय क्षेत्र र राजनीतिक क्षेत्र एक किसिमले तरङ्गित भइरहेको छ। एकातर्फ विधि मिचिएको देखिएको छ र त्यसलाई आवरणमा चाहिँ योग्यता र विज्ञताको लेपन लगाउन खोजिएको छ। तपाईँ राजनीति, यसमा अलिकति राजनीति पनि मिसियो, न्यायिक कुरा पनि छ। तपाईँ कानुनी र राजनीतिक दुवै व्यक्तित्व भएको हिसाबमा यो प्रकरणलाई कसरी बुझियो भने हामी सही निष्कर्षमा पुग्न सक्छौँ होला?
धन्यवाद शिवजी। पहिले त चाहिँ संवैधानिक परिषदले सिफारिस गरेको कुरा चाहिँ त्यो असंवैधानिक चाहिँ होइन।
हजुर,
सुरुमा चाहिँ हामी के कुरा क्लियर हुनु पऱ्यो भने संवैधानिक परिषदले प्रधान न्यायाधीशको जुन सिफारिस गरेको छ त्यो चाहिँ संविधानमा नै नमिलेको विषय हो कि भन्यो भने संविधानमा चाहिँ नमिलेको विषय होइन। हाम्रो प्र्याक्टिसमा चाहिँ के हो भने हाम्रो अभ्यासमा चाहिँ हामी के गर्थ्यौँ भने परम्परा चाहिँ के गर्थ्यौँ भने सामान्यतया चाहिँ सिनियर मोस्ट जो छ त्यसलाई चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्ने, सर्वोच्च अदालतको जो चाहिँ सिनियर मोस्ट न्यायाधीश छ, वरिष्ठ न्यायाधीश हुनुहुन्छ उसलाई सिफारिस गर्ने, यो चाहिँ हाम्रो परम्परा हो है। यो ब्रेक भएको छैन, करिब 46 सालपछि हेर्नुभयो भने यो ब्रेक भएको छैन। एकपटक जोशीजीकोमा चाहिँ संसदीय सुनवाई समितिले चाहिँ
अस्वीकार गरेको त्यो अलिकति फरक केस हो योभन्दा।
अस्वीकार गर्यो होइन, हजुर अस्वीकार गर्यो। अदरवाइज चाहिँ जो सिनियर मोस्ट न्यायाधीश हो त्यसलाई चाहिँ प्रधान न्यायाधीश बनाउने सिफारिस गर्ने परम्परा चाहिँ हाम्रो छ। अहिले हेर्दा ब्रेक भएको चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा नगएर 4 नम्बरमा जाँदा चाहिँ त्यो ब्रेक भए चाहिँ हो, परम्परामा ब्रेक भए हो। तर नेपालको संविधानले प्रधान न्यायाधीश सिफारिस गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ संविधान सम्मतै छ। त्यस कारणले यसलाई बुझ्नुपर्छ के भने हाम्रो परम्परामा चाहिँ ब्रेक भए हो होइन, परम्परामा चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्ने होइन। अब यसलाई हेर्दा न्यायपालिकाभित्र हुने जुडिसियल पोलिटिक्स, न्यायाधीशहरूको नियुक्ति यो एउटा लामो प्रोसेसमा बुझ्नुपर्छ यसलाई। अहिलेको कुनै एउटा घटना मात्रै चाहिँ टिपेर लिएर आयो भने चाहिँ कुनै निष्कर्षमा पुगिँदैन होइन। अहिले संवैधानिक परिषदले 4 नम्बरको चाहिँ मान्य न्यायाधीशज्यूलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। संसदीय सुनवाईको प्रोसेस सकियो भने चाहिँ उहाँ नियुक्ति हुनुहुन्छ होइन र। त्यो उहाँहरू 6 जना चाहिँ हाम्रो संविधानले सर्वोच्च अदालतमा चाहिँ 3 वर्ष न्यायाधीश चाहिँ पुगेको, 3 वर्ष सेवा गरेको मान्यजीलाई चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्ने हाम्रो व्यवस्था छ न्याय परिषदले। न्याय परिषदले चाहिँ 6 जनालाई सिफारिस गरेको थियो, 1 2 3 4 5 6, 3 वर्ष पुगेको।
5 6 हो
6 जना मध्ये चाहिँ चौथो नम्बरको चाहिँ सामान्यतया के हुन्थ्यो, 1 नम्बरको लागि गरे हुन्थ्यो होइन। सिफारिस पनि यो छैन नि जस्तो एकैजनालाई सिफारिस गरे पनि हुन्थ्यो, 2 जनालाई गरे पनि हुन्थ्यो, 3 जनालाई गरे पनि हुन्थ्यो। न्याय परिषदले 6 जनालाई सिफारिस गरेको थियो। त्यो भनेको 3 वर्ष योग्यता पुगेको जम्मैलाई गरौँ न भन्ने न्याय परिषदको इन्ट्रेस्ट, न्याय परिषदको अन्डरस्ट्यान्डिङ त्यस्तो देखियो होइन।
देखियो हो।
त्यसो भए हुनाले सिफारिस भएको मध्येबाट प्रधान न्यायाधीश हुनु जो पनि मिल्ने भयो भन्ने एउटा तर्क छ,
विशुद्ध संवैधानिक आँखाबाट मात्र हामीले हेऱ्यौँ भने यो असंवैधानिक होइन।
एउटा त्यो तर्क असंवैधानिक होइन। संविधानले 3 वर्ष चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको रूपमा चाहिँ काम गरेका व्यक्तिबाट संवैधानिक परिषदको सिफारिसमा चाहिँ प्रधान न्यायाधीश हुने हो, संसदीय सुनवाई गरेर अस्ति संवैधानिक परिषदले गरे हो। त्यो एङ्गलबाट हेर्दा संविधान विपरीत होइन, तर चाहिँ परम्पराको हिसाबले हेऱ्यो भने हामीले यो पटक परम्परा चाहिँ ब्रेक भएको छ होइन, परम्परा चाहिँ तोडिएको छ। अब परम्परा तोड्न चाहिँ संवैधानिक परिषदले चाहिँ केही न केही मूल्याङ्कनको आधारमा चाहिँ परम्परा तोड्यो होला होइन र। केही न केही मूल्याङ्कन भनेको अब यो बाहिर बजारमा चलन चल्तीमा आएको चाहिँ कार्य सम्पादनको आधारमा मात्रै हो भन्ने त मलाई विश्वास लाग्दैन, त्यस्तो चाहिँ होइन होला। सुप्रिम कोर्टमा आएको जस्टिसहरू जजहरू सबै नै कार्य सम्पादनमा अब्बल भएर नै त्यहाँ आएको हुन्छ एउटा प्रोसेसबाट। जस्तो कानुन व्यवसायको रूपमा पनि लामो समय काम गरेर आइराखेका हुन्छ, अथवा तल्लो अदालतबाट चाहिँ क्याडरको रूपमा आयो भने पनि त्यो जिल्ला पुनरावेदन जिल्ला उच्च हुँदै चाहिँ माथि आइराखेका हुन्छ होइन।
हजुर हजुर।
20-25 वर्ष 30 वर्षको न्यायिक करियर नभएको मान्छे त चाहिँ सर्वोच्चको न्यायाधीश भएर प्रधान न्यायाधीशमा आइपुगेका हुँदैन। त्यसो हुँदाखेरि चाहिँ सर्वोच्चमा आइपुगेको न्यायाधीशहरू एकअर्का न्यायाधीशमा तुलना गर्दा कोही चाहिँ कार्य सम्पादनमा अब्बल, कोही चाहिँ कार्य सम्पादनमा कमजोर भन्ने त चाहिँ हुँदैन। त्यो चाहिँ वस्तुगत आधारमा त्यसको निष्कर्ष निकाल्नुपर्छ। अहिले सिफारिस गरेको प्रधान न्यायाधीशमा सिफारिस गरेको मान्य न्यायाधीश मनोज शर्माजी सर्वोच्च अदालतमा चाहिँ मुद्दा राम्रो बुझ्न सक्ने, राम्रो लेख्न सक्ने, निर्भीकतापूर्वक मुद्दा लेख्न सक्ने, फैसला लेख्न सक्ने न्यायाधीशको रूपमा चाहिँ चिनिनुहुन्छ। यद्यपि उहाँ सर्वोच्च अदालतमा आउँदा चाहिँ उहाँलाई कमजोर रूपमा चाहिँ व्याख्या गरिन्थ्यो। उहाँले यो 6 वर्षको अवधिमा करियरमा उहाँले चाहिँ आफूलाई धेरै राम्रोसँग विकास गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीले भन्नुपर्छ, हामीले त्यो कुरा स्वीकार्नुपर्छ। मैले अरू न्यायाधीशहरू कमजोर छन् भनेको छैन मैले।
हो
यसमा उहाँले चाहिँ आफूलाई विकास गर्नुभएको छ। तर त्यो न्यायाधीशको रूपमा उहाँले जे विकास गर्नुभएको छ, प्रधान न्यायाधीशको रूपमा उहाँ चाहिँ जाँदाखेरि अब उहाँसँग केही अरू प्रशासनिक कामको नेतृत्व हुन्छ, न्यायिक कामको नेतृत्व हुन्छ। प्रधान न्यायाधीश भने not only supreme court, सर्वोच्चको मात्रै प्रधान न्यायाधीश होइन, नेपालको प्रधान न्यायाधीश। प्रधान न्यायाधीश भन्ने पद के हो भने नेपालको प्रधान न्यायाधीश,
अब यसका मातहतमा सबै अदालतहरू भए, उच्च अदालतहरू भए, जिल्ला अदालतहरू भए, होइन, यो सबै कुराको सुपरिवेक्षण गर्ने काम त त्यसले गर्छ।
सिङ्गो न्यायालय, हजुर हजुर हो, नेपालको प्रधान न्यायाधीश हो। हिजोसम्म चाहिँ मनोज श्रीमान सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो। अब उहाँ संसदीय अहिले सिफारिस के भयो भने नेपालको प्रधान न्यायाधीश भयो। नेपालको प्रधान न्यायाधीश हुँदा उहाँले न्यायिक, प्रशासनिक, संवैधानिक, कानुनी धेरै दायित्वहरू चाहिँ निर्वाह गर्नुपर्छ, पार गर्नुपर्छ। र एउटा लामो अवधि चाहिँ जस्तो 6 वर्षको उहाँले फुल फेजको कार्यकाल चाहिँ बिताउँदै हुनुहुन्छ उहाँ है। त्यो भने हाम्रो नेपालको न्यायिक इतिहासमा लामो समयपछि चाहिँ फुल फेजको प्रधान न्यायाधीश पाउने सम्भावना छ। त्यसो हुँदा उहाँसँग काम गर्ने अवसर पनि छ। आफैमा हुनुहुन्छ, 55-56 वर्षको हुनुहुन्छ होइन। त्यसो हुँदा चाहिँ त्यो अपर्च्युनिटी पनि छ। त्यस कारणले यसलाई हामीले परम्परा तोडेको हिसाबले मात्रै नभएर एउटा नयाँ किसिमको चाहिँ अवसर सिर्जना भएको हिसाबले पनि बुझ्दा राम्रो हुन्छ। जस्तो चाहिँ कोर्टमा चाहिँ एउटा नयाँ किसिमको अपर्च्युनिटी भयो। वास्तवमा सुप्रिम कोर्टको जजहरू भनेको, जस्टिसहरू भनेको सबै चाहिँ 101 काबिल मान्छेहरू नै हुन्छ है। त्यही भएर संविधानले पनि के राख्यो भन्दाखेरि चाहिँ 3 वर्ष पुगेको न्यायाधीश चाहिँ प्रधान न्यायाधीशको लागि योग्य हुन्छ।
कम्तीमा पनि सर्वोच्च अदालतमै 3 वर्ष काम गरिसकेको मान्छे मात्रै इलिजिबल भयो।
3 वर्ष काम गरिसकेपछि प्रधान न्यायाधीशको लागि योग्य हुन्छ। त्यो भनेको तपाईँ चाहिँ वरिष्ठतामा 1 नम्बरमा बस्नुपर्छ, 2 नम्बरमा बस्नुपर्छ भन्ने पनि देखिएन होइन संविधानले। तपाईँ चाहिँ सर्वोच्च अदालतमा 3 वर्ष काम गर्नुभयो भने प्रधान न्यायाधीशको लागि योग्य हुनुहुन्छ। त्यो योग्यता मध्येबाट चाहिँ संवैधानिक परिषदले छान्यो। यसमा चाहिँ धेरै ठुलो विरोध गर्नुको म चाहिँ अर्थ देख्दिनँ होइन। तर चाहिँ सिफारिस हुनुभएको मनोज शर्माजीले संसदीय सुनवाई प्रक्रिया पुरा गरिसकेपछि उहाँसँग मुलुकको न्यायालयको विकृति विसङ्गतिहरू जे देखिया छ, अहिलेको न्यायपालिकाको जे चुनौतीहरू देखिराखेका छ, त्यसलाई चाहिँ सामना गर्न सक्ने उहाँसँग एउटा नयाँ किसिमको अवसर छ, असाधारण किसिमको अवसर छ। त्यसलाई भोलिका दिनमा उहाँ चाहिँ त्यसमा कसरी मुखर रूपमा आउनुहुन्छ त्यो चाहिँ हेर्नुपर्छ। उहाँलाई एउटा नयाँ किसिमको अवसर छ, न्यायपालिकाको फुल फेजमा नेतृत्व गर्ने र न्यायपालिकाका बारेमा जति प्रश्न उठेका छन् त्यसको चाहिँ एकमुष्ट उत्तर दिने होइन। बिचौलियाहरू छन्, घुसखोरी छ, फैसला समयमा हुँदैन, न्यायपालिकामा चाहिँ राजनीति छ, न्यायपालिकामा गुटबन्दी छ, यी धेरै प्रश्नहरू छन् नि न्यायालयका बारेमा होइन र।
ओहो।
इतिहासमा त अहिले हामी अदालत, सर्वोच्च अदालतको भवन जल्यो, सर्वोच्च अदालतको भवन मात्रै जलेन, न्यायपालिकाका दस्तावेजहरू जले। एउटा चाहिँ कठिन अवस्थाबाट हामी गुज्रिएका छौँ नि त एक वर्ष अगाडि हेऱ्यौँ भने। यसपछि तपाईँलाई एउटा नयाँ किसिमको चाहिँ इतिहास लेख्ने अवसर पनि छ होइन।
सर, जस्तो यहाँनिर हजुरले भन्नुभयो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने योग्यता के हो भनेर तोक्दाखेरि कम्तीमा सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भएर काम गरेको मान्छे हुनु पर्यो, उमेर लगायत अन्य कुराहरू त हुने होला। अब त्यसलाई न्याय परिषदले यो मान्छे चाहिँ यो क्राइटेरियालाई मिट गर्ने इलिजिबल क्यान्डिडेट छ भनेर न्याय परिषदले सिफारिस गर्यो।
सिफारिस गर्यो
त्यसैका आधारमा संवैधानिक परिषदले चाहिँ चौथो वरीयताको मान्छेलाई गर्यो।
संवैधानिक परिषदले चाहिँ सिफारिस मध्येबाट चाहिँ हजुर हजुर
भनेको संवैधानिक आँखाबाट मात्रै हेर्दाखेरि यो यसलाई अन्यथा भन्न सक्ने परिस्थिति छैन।
यो असंवैधानिक होइन, यो संवैधानिक टेस्टमा तपाईँले हेर्नुभयो भने चाहिँ असंवैधानिक काम होइन, विगतको परम्परा चाहिँ ब्रेक भएको, तोडेको हो।
हजुर, तर हजुरले सुनिरहनु भएको छ वरिष्ठ अधिवक्ताहरू या नेपाल बारले अफिसियल्ली जे कुरा भनिराखेको छ र जुन रेक्टरको तरङ्ग यसले सृजना गर्यो न्यायिक र राजनीतिक क्षेत्रमा, यो सब चिजहरू त्यसमा के हुन् त?
त्यसमा होइन, त्यसमा पनि तर्क छ, त्यसमा पनि तर्क छ हेर्नुहोस् होइन।
यी सब चिजको लेखाजोखा चाहिँ कहाँनिर रहेर हेर्ने
त्यसमा पनि के तर्क छ भने चाहिँ सिनियरिटी चाहिँ मिच्नु हुन्थेन भन्ने एउटा तर्क छ। त्यसलाई पनि चाहिँ अन्यथा भन्न चाहिँ सकिँदैन, अन्यथा भन्न सकिँदैन। नयाँ आउने नेतृत्वले चाहिँ के विचार गर्नु पर्यो भने बजारमा यो उठिरहेको जे विषयहरू छ, टिका टिप्पणीहरू छ, यी कुरालाई विचार गरेर न्यायपालिकाको नेतृत्व गर्नु पर्यो। त्यो चाहिँ नयाँ आउने प्रधान न्यायाधीशलाई फिडब्याक चाहिँ त्यो रहन्छ होइन। बारको पनि हिजोको वक्तव्य छ, हामीले अहिलेसम्म चाहिँ परम्पराले सिनियर मोस्टलाई गरेका थियौँ, त्यो कुरा सत्य कुरा हो होइन। एकपटक संवैधानिक परिषदले चाहिँ ब्रेक गरिदियो, नयाँमा जाने भयो। यस्तो चाहिँ बिरलै देखा पर्ने उदाहरण हो यो भयो होइन। यो भएपछि अब नयाँ आउने नेतृत्वले यी प्रश्नहरूको जवाफ दिनु पर्यो। आफूभन्दा हिजो चाहिँ सिनियर पङ्क्तिमा बसेका न्यायाधीशहरूको चाहिँ विश्वास लिनु पर्यो होइन र, विश्वास लिनु पर्यो।
हो? अब यहाँनिर चाहिँ यस्तो हो,
यसमा चाहिँ आउने प्रधान न्यायाधीश कति मुखर हुनुहुन्छ, उहाँले चाहिँ जुडिसियरीको नेतृत्व कसरी लिनुहुन्छ, त्यो चाहिँ उहाँको आगामी दिनको चाहिँ न्यायिक प्रशासनिक क्षमता कसरी देखा पर्छ भन्ने कुराले चाहिँ त्यसको जवाफ दिन्छ। यदि उहाँले चाहिँ आफूलाई मुखर रूपमा संविधानको पक्षमा, न्यायपालिकाको स्वतन्त्रताको पक्षमा है, यहाँनिर चाहिँ टिप्पणी गर्नेहरूलाई के छ भने न्यायपालिका कतै कार्यपालिकाको छायामा पर्छ कि, न्यायपालिकामा कतै राजनीतिक हस्तक्षेप हुन्छ कि भन्ने चिन्ता छ। त्यो चिन्तासहित आएको टिप्पणी त चाहिँ त्यो त सविनय रूपमा ग्रहण गर्नुपर्छ, होइन र? त्यसमा चाहिँ उहाँले मुखर रूपमा चाहिँ प्रस्तुत हुनु पर्यो कि नयाँ आउने प्रधान न्यायाधीशले उहाँ न्यायपालिकाको स्वतन्त्रताको, तटस्थताको, त्यसको सक्षमताको पक्षमा छु भन्ने कुरा त उहाँले भोलिका गतिविधिमा देखिनु पर्यो। न्यायपालिका सुधारको प्याकेज लिएर आउनुभयो भने त चाहिँ त्यसले चाहिँ भोलिका दिनमा देखिने भयो। त्यस कारणले त्यो एक हदसम्मको टिप्पणी चाहिँ त्यो स्वाभाविक जस्तो छ, किनभने सिस्टम ब्रेक भएको हुनाले।
हो,
मैले तपाईँलाई चाहिँ एउटा चाहिँ कानुनको विद्यार्थीको रूपमा, एउटा प्र्याक्टिसनर वकिलको रूपमा, धेरथोर राजनीतिक कानुन बुझ्ने एउटा चाहिँ व्यक्तिको रूपमा मेरो टिप्पणी चाहिँ के हो भने असंवैधानिक होइन, परम्परा चाहिँ तोडिएको हो।
हजुर।
त्यति चाहिँ मेरो टिप्पणी
जस्तो एकातिर परम्परा तोडिएको हो भने अर्को एउटा परम्पराको थालनी पनि हो होइन, त्यो एउटा मध्यबिन्दु अथवा त्यो एउटा जङ्चरमा भयो अब यो कुरा होइन।
हो।
तर जस्तो यसको एउटा विश्वसनीय तर्क अथवा पुष्टि गर्न पर्ने कुराहरू हुन्छ नि, जस्तो चौथो वरीयताको लागि ल्याउँदै गर्दाखेरि त्यो तिनजना मान्छे चाहिँ किन अयोग्य भए भन्ने प्रश्नको जवाफ कहीँ न कहीँ इतिहासले अथवा न्यायिक क्षेत्रले खोज्छ कि खोज्दैन, अथवा उहाँहरूलाई त एक किसिमले तँ त अयोग्य भइस् भनेको हो नि त।
होइन,
मनोज श्रीमानलाई चाहिँ योग्य भन्नुको अर्थ त सपना मल्लदेखि कुमार रेग्मीसम्मलाई या हरि फुयालहरूलाई तिमी चाहिँ अयोग्य भयौ अथवा प्रधान न्यायाधीशका लागि तिमी लायक छैनौ भन्ने अर्थ होइन र? के यसरी हेर्न मिल्दैन यसलाई?
म अयोग्य भयो भनेर चाहिँ भन्यो चाहिँ म भन्दिनँ, होइन, त्यस्तो टिप्पणी चाहिँ म गर्दिनँ। तर सिनियर मोस्ट न्यायाधीशहरूलाई स्वाभाविक रूपमा प्रधान न्यायाधीशको दावेदार भइरहेहरूलाई प्रधान न्यायाधीशको रूपमा उहाँहरूको बढोत्तरी नभएपछि त उहाँहरूले आफूले पनि मोरल्ली बुझ्ने कुरा भयो, होइन र? संवैधानिक परिषदले चाहिँ अरूको अयोग्यताको बारेमा त केही टिप्पणी गरेन, उहाँलाई चाहिँ मनोजीलाई चाहिँ सिफारिस गर्यो। अब 1 नम्बर 2 नम्बरलाई अथवा 3 नम्बरलाई अघिल्लो चाहिँ मर्यादामा बसेको चाहिँ मान्य न्यायाधीशजीहरूलाई समस्या भयो भने, असहज भयो भने, होइन, न्यायपालिका भने त चाहिँ कस्तो छ भने त्यहाँ असहज भयो भने त आफै बुझ्नु पर्यो, होइन र?
हो
उहाँहरूले चाहिँ मोरल क्वेसन चाहिँ कतै यदि उहाँहरूलाई हो भने, हालाकि चाहिँ उहाँहरूले कन्टिन्यू आफ्नो काम गर्न त केही प्रश्न उठ्दैन हेर्नुहोस्, होइन, तर सम्बन्धित व्यक्तिलाई न्यायाधीशको एउटा विवेक हुन्छ नि त। न्यायाधीशको विवेक के हुन्छ भने म चाहिँ न्यायपालिकाको नेतृत्व गर्थेँ, अब मलाई चाहिँ संवैधानिक परिषदले उपयुक्त ठानेन, त्यसो भए भएर म बाटो खोल्छु भनेर न्यायाधीशहरूले बाटो खोल्न पनि सक्नुहुन्छ, उहाँहरूको विवेकको कुरा हो, होइन।
हो, यहीँनिर चाहिँ हो,
कृष्णजङ रायमाझीजीले चाहिँ बाटो खोल्नु भएको थियो, होइन र? कृष्णजङ रायमाझीजीले मैले चाहिँ बाटो खोलिदिन्छु, छोडिदिन्छु भनेर छोड्नु भएको थियो। त्यो सम्बन्धित न्यायाधीशको चाहिँ विवेकको कुरा हो।
हो, यहीँ हो
त्यसको बारेमा चाहिँ तपाईँले यसो गर्नुहोस् भनेर हामीले टिप्पणी गर्नु चाहिँ शोभनीय हुँदैन।
भन्न त मिल्दैन, उहाँहरूको विवेकको कुरा भयो। तर जतिखेर संवैधानिक परिषदले सिफारिस गर्दै थियो त्यो निकै लामो नोकझोक भयो। लगभग बालेन शाहले मिटिङ राख्ने भने 5-7 मिनटको, जबकि 2 घन्टासम्म यसमा चाहिँ राम्रै मन्थन भएको देखिन्छ।
हजुर,
अब प्रमुख प्रतिपक्षी दलको नेताले बाहिर भनेअनुसार निकै लामोसम्म तर्क वितर्कहरू चल्यो र किन उहाँलाई त भन्दै गर्दाखेरि खालि सिनियर भनेर हुँदैन, योग्यता पनि हेर्नुपर्छ, विज्ञता पनि हेर्नुपर्छ भन्ने तर्क गर्नुभयो। भनेपछि त संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्रीले त उहाँहरूको योग्यता या विज्ञतामाथि प्रश्न उठाउनु भयो नि त होइन?
होइन, अब प्रधानमन्त्रीजीको यसो भनौँ न, अब बैठकमा के तर्क गर्नुभयो, होइन।
अन्तिम पोइन्टमा क्या
अब प्रधानमन्त्रीजीहरू अहिलेको चाहिँ सरकार एउटा नयाँ कोर्सबाट उहाँहरू आउनुभएको छ है। अब यसलाई के बुझ्नुपर्छ भने न्यायपालिकामा 10-15 वर्षदेखि 20 वर्षदेखि नियुक्तिहरू कुन प्रकारका भइरहेको थिए भन्ने कुरा चाहिँ टिका टिप्पणी बजारमा छरपष्ट छ, होइन। अब हाम्रो त के भयो भने 15 वर्ष, 17 वर्ष, 18 वर्ष सुप्रिम कोर्टमा बस्ने र प्रधान न्यायाधीश पहिले नै टुङ्गो लगाएर लिने, 90 साल 95 सालसम्मको प्रधान न्यायाधीश हामीले चाहिँ तय गरिसक्यौँ पहिले नै, होइन। यो हुँदाखेरि न्यायपालिकामा यसको पनि एउटा चाहिँ बहस चलिराखेको थियो, यसको पनि चाहिँ निकास पाइसकेका थिएन यो मुद्दाले पनि, होइन।
एउटा आयाम त यो आयामबाट पनि हेर्नु पऱ्यो, पहिले फिक्स थियो होइन फलानु पछि
तपाईँले होइन, तपाईँ 10, 15, 20 वर्षदेखि हामीले जे खालको नियुक्तिहरू गरिरहेको थियौँ, हामीले सबैले हिजो सत्तामा भएको चाहिँ पार्टीहरू सबैले जे नियुक्ति गरेका थियौँ त्यसले न्यायपालिकालाई कति फाइदा थियो, कति बेफाइदा थियो, होइन। यसको चाहिँ अब अहिलेको प्रधानमन्त्रीजीहरू, अहिलेको नयाँ फोर्सहरू जसरी चाहिँ उहाँहरूले जनमतबाट आउनु भएको छ, न्यायपालिकाका बारेमा पनि बजारमा चाहिँ टिका टिप्पणीहरू प्रशस्त थिए। त्यसमा उहाँहरूको एउटा दृष्टिकोण होला नयाँ ढङ्गले जाने भन्ने, होइन। र हाम्रो न्यायाधीश नियुक्ति गर्ने, प्रधान न्यायाधीश सिफारिस गर्ने संरचनाहरू त यस्तै छ नि त। जस्तो हाम्रो चाहिँ संवैधानिक परिषद, त्यसमा त राजनीतिक मान्छेहरूकै बाहुल्यता छ, होइन र? हाम्रो संवैधानिक संरचना नै यही छ। त्यो संरचनामा त प्राइम मिनिस्टर हाबी भइ नै हाल्छ। संवैधानिक संरचना हामीले जुन संवैधानिक परिषद बनाएको छौँ, प्रधानमन्त्री हुनुहुन्छ, अहिले प्रधान न्यायाधीश नियुक्ति गर्दा कानुन मन्त्री हुनुहुन्छ, कानुन मन्त्री प्रधानमन्त्रीको क्याबिनेटको हुनुहुन्छ, होइन।
सभामुख हुनुहुन्छ, अरू हुनुहुन्छ, सम्बन्धित पार्टीको बहुमत छ। हाम्रो संवैधानिक संरचना कस्तो छ, नयाँ आएको प्रधानमन्त्री र उहाँहरूले चाहिँ के किसिमको बदलाव खोज्नु भएको छ, सायद त्यसको लागि उहाँहरूले चाहिँ त्यस्तो बाटोमा जानुभयो होला, होइन र? विगतको हाम्रो 10-15 वर्षदेखि भइरहेको नियुक्तिहरूको चाहिँ रिभ्यू हुनुपर्छ भन्ने न्यायपालिकाभित्र र बाहिर पनि प्रश्न उठिरहेछ, होइन?
त्यसो अहिले
यद्यपि म चाहिँ पर्सनल्ली के कुराको विश्वास गर्छु भने तपाईँ एउटा अनुभवको योग्यताको सिँढी चढेर आइसक्नुभयो भने मान्छे तपाईँ एक दुईचोटि टेस्ट भइसक्नुभयो भने, जस्तो सर्वोच्चको सबै न्यायाधीशहरू संसदीय सुनवाई पुरा गरेर आएको हुन्छ, प्रधान न्यायाधीश हुँदा फेरि पुरा गर्नुपर्छ, संसदीय सुनवाई पुरा गरेर आएको हुन्छ। तपाईँ एउटा संवैधानिक न्यायिक प्रोसेस पुरा गरेर आएपछि तपाईँका बारेमा कसैलाई मन लागेर हटाउनु हुँदैन भन्ने चाहिँ म चाहिँ मान्यता राख्दछु संविधान र कानुनको विद्यार्थीको रूपमा। तर अहिले बुझिदिनु पर्ने के छ भने चाहिँ हाम्रो संवैधानिक संरचनाहरू जस्तो छ, संवैधानिक परिषद र न्याय परिषद जस्तो छ, अहिले चाहिँ सरकार र चाहिँ नयाँ फोर्सहरू जसरी आइरहेछ, सायद यसको उहाँहरूले चाहिँ कतै आफ्नो नयाँ किसिमको जुन बदलाव भइरहेछ, चेन्ज भइरहेछ, न्यायपालिकाको नेतृत्व त्यस्तो होस् भन्ने उहाँहरूको आकाङ्क्षा पनि हुनसक्छ। त्यसलाई हामीले के भन्न सक्छौँ?
जसले गर्यो अथवा जो अहिले पीडित भयो न्याय अन्यायको कुरालाई अलिकति पर राखेर हेर्ने हो भने कहीँ न कहीँ यो चिजको ब्रेक थ्रु हुन जरुरी थियो, ब्रेक हुन जरुरी थियो भन्ने चाहिँ तपाईँलाई पनि लागेको हो?
न्यायपालिकाका बारेमा चाहिँ अब न्यायपालिकाको यस्तो शरीर भयो कि तपाईँको चाहिँ त्यो शरीर भारी भरकम शरीर बोकेर न्यायपालिका आफै हिँड्न नसक्ने अवस्थामा त छ त, थियो त, होइन र? तपाईँको मुद्दा फैसला हुने कुरा, न्यायाधीशले घुस खाने कुरा, बिचौलियाहरू लाग्ने कुरा, यो हामीले बोल्नुपर्छ र अदालतको प्रतिवेदनले बोलिरहेछ, होइन? सर्वोच्च अदालतका न्यायाधीशहरूको नेतृत्वमा कार्की, हरिकृष्ण कार्कीजीको नेतृत्वमा चाहिँ गठित समितिकोले प्रतिवेदन बनाएको छ। अदालतमा बिचौलियाहरू छन्, अदालतमा चाहिँ हाम्रो जुडिसियरीको चाहिँ यस्तो शरीर भद्दा भइसकेको थियो कि यसको कहीँ न कहीँ काटछाँट गर्न त जरुरी छ त, त्यो सबैले बुझेकै विषय हो, होइन र? त्यो सबैले बुझेकै विषय हो। त्यस कारणले यसलाई के गर्नुपर्छ भने एउटा रियालिटी हामी सबैले स्वीकार्नु पर्यो। के स्वीकार्नु पर्यो भने सरकारमा नयाँ फोर्स आएको छ, हाम्रा संवैधानिक संरचनाहरू राजनीति हाबी हुने संवैधानिक संरचनाहरू छन्, त्यसको चाहिँ तपाईँको पटाक्षेप कतै न कतै देखा पर्छ, देखा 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 पर्छ।
त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब काहीँ न काहीँ देखा पर्छ त्यो।
त्यो कुरालाई चाहिँ तपाईँसँग चाहिँ अङ्क छैन भने स्वीकारेर बस्नु पऱ्यो नि, होइन र? हिजो हामीले चाहिँ अङ्क हुँदा हामीले के गरिरहेको थियौँ भन्ने कुरा त रिभ्यू गर्नु पऱ्यो त, रिभ्यू गर्नु पऱ्यो। हाम्रा संवैधानिक संरचनाहरू चाहिँ राजनीति हाबी हुने खालका संरचनाहरू छन्, त्यसमा चाहिँ नयाँ शक्तिहरू चाहिँ उदाएर आएपछि राजनीति उनीहरूले पनि हाबी गर्न प्रयास चाहिँ गर्छ, त्यसको पनि रिफ्लेक्सन होला।
ओके, अनि अर्को चाहिँ अलिकति लैङ्गिक आँखाबाट पनि हेरियो, कति एउटा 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 वर्गले त्यो ढङ्गले पनि हेरिराखेको छ। तपाईँले सुनिरहनु भएको छ सुशीला कार्कीको जस्तो प्रतिक्रिया छ। अब हामीले हेर्दाखेरि त बालेनले गरेको कुरालाई समर्थन गर्न पनि आमा छोराको सम्बन्ध आमा छोरा भन्छन्, तर एकदमै कडा स्टेटमेन्टहरू चाहिँ दिइरहनु भएको छ नि सुशीला कार्कीले। यसलाई हामीले कसरी हेर्न सक्छौँ?
अब सुशीला कार्कीको स्टेटमेन्टलाई नै त टिप्पणी गर्न सकिन्न, किनभने उहाँको चाहिँ बडो अविश्वसनीय खालका स्टेटमेन्ट आउँछन्। उहाँ मुलुकको प्रधान न्यायाधीश पनि भइसकेका हो, प्रधानमन्त्री पनि भइसकेका हो, होइन? निर्वाचन सम्पन्न गराउनु उहाँप्रति सबैको फेथै छ, हाम्रो पनि सम्मानै छ, होइन? हामीहरूले हिजो उहाँको बेन्चमा बहस पनि गरेका हो। अब उहाँको भनाइ त सँग त म चाहिँ कुनै टिप्पणी गर्न सक्दिनँ, किनभने त्यो अविश्वसनीय भनाइ हुन्छ, भोलि अर्को केही आउन सक्छ उहाँको।
जस यो प्रकरणमा उहाँले जे बोलिरहनु भएको थियो विशेष,
तर अब लिडरसिपमा चाहिँ महिला भएको कारणले नभएको भन्ने तर्क चाहिँ त्यो सहमत हुन सकिन्न। चाहिँ सपना प्रधानजी आफैमा चाहिँ एकजना योग्य कम्पिटेन्ट व्यक्ति हो, कानुन व्यवसायीका रूपमा पनि उहाँ चाहिँ योग्य व्यक्ति हो, न्यायाधीशका रूपमा पनि सर्वोच्च अदालतमा प्रवेश गरिसकेपछि उहाँले चाहिँ आफ्नो योग्यता प्रदर्शन गर्नुभएको छ, त्यस्तो होइन, होइन? त्यस कारणले लैङ्गिक हिसाबले नभएको भन्ने तर्क सहमत हुन सकिन्न।
तर उहाँले त के भन्नुभयो भने एकदमै आफ्नै जुत्ताले गालामा हानेको जस्तो भन्नुभएको छ, ह्याकुल्लोले ह्याकुल्लो रोजेको जस्तो, खसीको ह्याकुल्लो रोजेको जसरी प्रधान न्यायाधीश बनाइयो, यसले न्यायपालिका अगाडि जान सक्दैन, यसको मूल्य सरकारले चुकाउनुपर्छ, अब को न्यायाधीश बन्न जान्छ, सुनसान हुन्छ, बर्बाद हुन्छ।
त्यही सुशील
यो तहको प्रधान न्यायाधीश प्रधानमन्त्री भइसकेको मान्छेको टिप्पणीलाई त गम्भीर रूपमा लिनु पर्ला नि, होइन र?
प्रधानमन्त्री गम्भीर रूपमा भन्दा पनि प्रधान न्यायाधीश र प्रधानमन्त्री भइसकेको व्यक्तिबाट त्यस्तो टिप्पणी आउनु नै त्यो शोभनीय भएन, त्यो शोभनीय भएन। उहाँको टिप्पणीमाथि थप टिप्पणी गर्नु हुँदैन सुशीला कार्कीजीको, किनभने न्यायिक विरुद्धमा उहाँको टिप्पणीलाई त्यति गम्भीरतापूर्वक लिँदैन।
ओके, अब यसको अन्तिम एउटा अर्को आयामबाट थोरै चर्चा गरेर हामी अर्को विषयमा प्रवेश गरौँ। अब यो सबै चिज कसरी भयो भन्ने एउटा मुहानमा जाँदाखेरि चाहिँ अध्यादेश ल्याइन्छ, अध्यादेशमा संवैधानिक परिषद सम्बन्धी जे प्रावधानहरू थियो त्यसलाई चाहिँ पूर्वानुमान गरेर आफूलाई अनुकूल हुने गरी ल्याइन्छ र एउटा संवैधानिक परिषदको संरचनाको विधायकी मनसाय यसरी गर्ने खालको हो कि होइन हामीले बनाएको, भलै त्यहाँ राजनीतिक नेतृत्व छ र सायद पहिलोपटक होला, पहिला अभ्यास छ कि छैन, संवैधानिक परिषदका दुईजना सदस्यहरूले लिखित असहमति राखेर यसरी प्रधान न्यायाधीश नियुक्त हुन्छ। यो जुन मान्यता हामीले स्थापित गऱ्यौँ, जुन नजिर त भन्न मिल्दैन होला यसलाई, तर जुन परम्परा बसाल्यौँ यसले हामीलाई सही ठाउँमा पुर्याउँछ।
पछिको दिनमा चाहिँ समस्या हुनसक्छ। पछिको दिनमा के समस्या हुनसक्छ भने अहिले जस्तो चाहिँ सरकारसँग चाहिँ पार्लियामेन्टमा छेलो खेलाइ बहुमत छ, सिंहदरबारमा छिर्दा रासोपाको बाहेक अरू त एमपी नै भेटिँदैन, होइन? त्यस्तो बेला पार्लियामेन्ट चाहिँ कल गरेर, सेसन कल गरेर, अधिवेशन आह्वान गरेर, फेरि स्थगित गरेर अध्यादेश ल्याएको विषय त चाहिँ त्यो संशयपूर्ण छ, त्यो संशयपूर्ण छ। यद्यपि अध्यादेश पनि संवैधानिक रूपमा लिएर आउन पाइन्छ, होइन? त्यसको पार्लियामेन्टमा पनि टेस्ट हुन्छ, जुडिसियरीमा पनि त्यसको जुडिसियल टेस्ट हुन्छ। अध्यादेशको बारेमा मुद्दा परेपछि न्यायपालिकामा पनि टेस्ट हुन्छ, होइन? अध्यादेशको बारेमा पार्लियामेन्टमा पनि टेस्ट हुन्छ। मिटिङ चलेपछि पहिलो मिटिङमै टेबल गर्नुपर्छ, 60 दिनभित्र त्यसलाई प्रतिस्थापन बिल ल्याउनुपर्छ, विधेयक ल्याउनुपर्छ, भएन भने 60 दिनमा त्यो स्वतः सकिन्छ, होइन? यसको चाहिँ त्यस कारणले अध्यादेशहरूको चाहिँ अध्यादेशहरूप्रति उहाँहरूको रुचि सुरुमै आउन बित्तिकै चाहिँ पार्लियामेन्टलाई चाहिँ बोलाएर फेरि स्थगित गरेर जाँदा चाहिँ त्यसमा उहाँहरूको परिपक्वता देखिँदैन। एउटा त उहाँहरूलाई चाहिँ हतार छ, हेर्नुहोस् होइन, हतार छ, यङ मान्छे प्राइम मिनिस्टर आउनु भएको छ, मन्त्रीहरू अलमोस्ट यङ छ, अनि चाहिँ नि उहाँहरूलाई चाहिँ छिटो आफ्नो प्रतिबद्धताहरू, आफ्नो एजेन्डाहरू छिटो लागू गर्नुपर्ने भएको छ। त्यस कारणले उहाँहरूले चाहिँ अलि हतार गर्नुभयो होला, होइन? संसदको कानुन बनाउने प्रणाली आफैमा चाहिँ लेन्दी छ प्रोसेस, त्यसले चाहिँ एउटा प्रोसेस खोज्छ, एउटा पद्धति खोज्छ। पार्लियामेन्टको चाहिँ एउटा प्रोसेसबाट गुज्रेपछि मात्रै कुनै ऐनहरू बन्छ, कुनै विधेयकहरू चाहिँ पास हुन्छ। त्यस कारणले त्यति लामो प्रोसेस उहाँहरूलाई चाहिँ पुरा गरेर जान चाहिँ उहाँहरूलाई समय छैन होला, होइन? त्यसो हुँदा उहाँहरूले सुरुमा चाहिँ हतार गर्नुभएको छ र त्यो अध्यादेशहरू मात्रै ल्याएर चाहिँ शासन सुरु गरेको विषय चाहिँ त्यो उहाँहरूको हतार पनि देखिन्छ र त्यसमा चाहिँ उहाँहरूले चाहिँ संवैधानिक परिपक्वता पुरा नगरेको जस्तो, राजनीतिक परिपक्वता पुरा नगरेको जस्तो देखिन्छ। उहाँहरू यद्यपि शासनको चाहिँ प्रारम्भमा हुनुहुन्छ, होइन? इनिसियल फेजमा यस्तो योभन्दा बढी टिप्पणी चाहिँ उहाँहरूलाई नगरौँ, होइन? उहाँहरूले पार्लियामेन्ट यसै पनि यो विध सबै अध्यादेशहरूले पार्लियामेन्ट फेस गरेरै जानुपर्छ। यद्यपि पार्लियामेन्टमा उहाँहरूसँग सफिसियन्ट अङ्क छ, होइन? त्यो अध्यादेश चाहिँ त्यो त्यस्तो किसिमको अध्यादेशमा ल्याउन खोजेको कन्टेन्ट ल्याएर विधेयक मार्फतै लिएर गरेर 1-1.5 महिना 2 महिनामा चाहिँ उहाँहरूले यो काम गर्दाखेरि पनि हुन्थ्यो, होइन? अब यो सरकारको उहाँहरूलाई के चाहिँ छिटो छ त्यो त उहाँहरूले जान्ने बुझ्ने विषय भयो। अध्यादेशको बारेमा हाम्रो टिप्पणी के हो भने जति सकिन्छ त्यसलाई अध्यादेश भनेको चाहिँ एक्सेप्सनल कानुन हो, है? कुनै बेला अपवादजन्य अवस्थामा मात्रै लागू गर्ने कानुन हो। विगतमा पनि अध्यादेशको दुरुपयोग भयो, होइन? विगतमा पनि भयो। त्यसको नजिर बनाएर अहिले चाहिँ नयाँ फोर्सले पनि त्यस्तो गरेर जानुपर्छ भन्न त हामी सक्दैनौँ। सामान्य अवस्थामा संसदभित्रबाट कानुन बनाएर जानुपर्छ, असामान्य अवस्थामा मात्रै पार्लियामेन्ट नभए बेला चाहिँ अध्यादेश ल्याउने हो। तर पार्लियामेन्ट कल गरेर फेरि स्थगित गरेर फेरि अध्यादेश ल्याएर फेरि कल गर्ने कुरा चाहिँ अब यसको एमपीहरूले संसदभित्र पनि छलफल गर्नु होला, उहाँहरूले यो टेबल भएपछि, होइन, डिबेटमा आउला।
गर्नु होला। तर ठ्याक्कै अध्यादेशमा पनि संवैधानिक परिषद सम्बन्धी नै अध्यादेशको सन्दर्भमा चाहिँ जसरी आयो नि,
त्यसमा प्रधानमन्त्रीले चाहिँ अनुकूलता खोजेको जस्तो देखिन्छ। त्यो अध्यादेशले चाहिँ प्रधानमन्त्रीले निर्णयमा अनुकूलता खोजेको जस्तो देखिन्छ। त्यो पनि चाहिँ सायदै प्रधान न्यायाधीशको इस्युमा अनुकूलता उहाँले खोज्नु भएको थियो होला, होइन? त्यो पास भइसकेपछि उहाँहरूलाई त्यो अनुकूलता प्राप्त होला। त्यही त मैले अघि सुरुमा चाहिँ तपाईँलाई के भने जस्तो प्रधान न्यायाधीशको रूपमा चाहिँ जो मनोज श्रीमान आउँदै हुनुहुन्छ, होइन, संसदीय सुनवाई पुरा गरेपछि आउनुहुन्छ, उहाँले चाहिँ रामशाहपथको चाहिँ प्रमुखको रूपमा, नेपालको सर्वोच्च अदालतको प्रमुखको रूपमा चाहिँ उहाँले त्यसपछि आफ्नो संवैधानिक सीमाहरू, दायित्वहरू उहाँले धेरै राम्रोसँग निर्वाह गर्नुपर्छ, बुझ्नुपर्छ, बुझ्नुहुन्छ होला जस्तो लाग्छ, होइन? न्यायपालिकाको नेतृत्वले आफ्नो सीमा, आफ्नो दायित्व, आफ्नो क्षेत्राधिकार बुझेपछि चाहिँ कार्यपालिकालाई धेरै हदसम्म चाहिँ तपाईँको उसलाई आफ्नो दायरा सम्झाउन सकिन्छ,
भनेको यी सबै चिजहरू अहिले हामीले प्रक्रियामा भन्दा पनि परिणाम पर्ख्यौँ भन्ने आशय तपाईँको देखियो होइन।
परिणाम पर्खौँ।
भोलि नतिजाका आधारमा मात्र टिप्पणी गरौँ कुन हिसाबमा ल्याएको रहेछ भन्ने कुरा चाहिँ।
प्रधान न्यायाधीशज्यूले चाहिँ उहाँले आफ्नो चाहिँ संवैधानिक दायरा र आफ्नो अधिकार क्षेत्र चाहिँ सम्झेको सन्दर्भमा, त्यसको चाहिँ फुल फेजमा उहाँले चाहिँ पालना गरेको सन्दर्भमा, एक्सर्साइज गरेको सन्दर्भमा कार्यकारीलाई चाहिँ ब्यालेन्स गर्न सकिने ठाउँहरू देखिन्छ। पार्लियामेन्टले अहिले एमपीहरू नयाँ हुनुहुन्छ, सभामुख नयाँ हुनुहुन्छ, उहाँहरूले बिस्तारै आफ्नो चाहिँ फुल फेजमा उहाँहरू पार्लियामेन्ट्री पावरको एक्सर्साइज गर्नुहुन्छ, संसदीय अधिकारको प्रयोग गर्नुहुन्छ। त्यो बेला चाहिँ सबै एमपीहरूले खोज्छ आफ्नो राइट होइन एउटा टाइममा। त्यसो हुँदाखेरि भोलि चाहिँ पार्लियामेन्टले आफ्नो क्षेत्राधिकार राम्रोसँग बुझ्दा र चाहिँ न्यायालयको नेतृत्वले राम्रोसँग आफ्नो क्षेत्राधिकार बुझ्दाखेरि चाहिँ कार्यकारी चाहिँ दुईवटा ठाउँबाट चाहिँ ब्यालेन्समा रहनुपर्ने परिस्थिति हुन्छ। पछि चाहिँ त्यस्तो हुन्छ समय सीमा।
हजुर, अब अलिकति विशेष समग्रमा सरकार बनेको, ए हजुर हजुर, सरकार बनेको यो बिचमा हुन त 100 दिनसम्म टिप्पणी नगर्ने भन्छन्, के भन्छन्, तर जे गरिराखेको छ अथवा एउटा झलक त दियो नि मर्निङ सो the day भनेको जस्तो, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
म चाहिँ आशावादी छु,
सरकार हिँड्न खोजेको बाटो, अझ प्रधानमन्त्री हिँड्न खोजेको बाटो
अब प्रधानमन्त्रीजी अलि टाढा जान खोजेको जस्तो देखिन्छ होइन। प्रधानमन्त्रीजी अलि टाढा जान खोजेको भनेको चाहिँ संवैधानिक कानुनी सीमाहरूभन्दा उहाँ पर जानुहुन्छ कि भन्ने जस्तो देखिन्छ प्रधानमन्त्रीको होइन, अहिले पूर्वानुमान गर्दा। त्यसमा उहाँको पार्टीले चाहिँ, उहाँको संसदीय दलले होइन, उहाँको पार्टीले उहाँलाई त्यति परसम्म जान पार्लियामेन्टले दिन्छ कि दिँदैन होइन, उहाँ चाहिँ अलिक पर जान खोजेको जस्तो देखिन्छ। त्यो भनेको हाम्रो चाहिँ यो प्रधानमन्त्रीको कुर्सी भने चाहिँ कस्तो हो भने यसमा चाहिँ जङ्गबहादुर पनि बसेर आएको कुर्सी हो होइन, यसमा बीपी कोइराला पनि छोटो अवधि बसेर आएको कुर्सी हो, यसमा मनमोहन अधिकारीजी पनि 9 महिना बसेर आएको कुर्सी हो होइन। यसमा तपाईँ कति अवधि बस्नुभयो भन्ने कुराले हुँदैन कि तपाईँले आफ्नो भूमिका कसरी निर्वाह गर्नुभयो भन्ने कुराले चाहिँ चिरकालसम्म चाहिँ नाम रहन्छ होइन। अब मनमोहन अधिकारीजी बसेको कुर्सी अथवा बीपी कोइराला बसेको कुर्सीबाट चाहिँ ग्रहण गर्ने हो भने काफी चिजहरू ग्रहण गर्न सकिन्छ, अथवा जङ्गबहादुर बसेको कुर्सीमा, जुद्ध शमशेर बसेको कुर्सीमा होइन, अथवा तपाईँले चाहिँ त्यो त्यसबाट ग्रहण गर्नुभयो भने तपाईँ चाहिँ त्यसमा पनि ग्रहण गर्ने शिक्षा धेरै छ होइन। प्रधानमन्त्रीजीले चाहिँ कुन बाटो रोज्नुहुन्छ? प्रधानमन्त्रीजीलाई अहिले यथेष्ट जनमत छ, त्यो जनमत चाहिँ लोकतन्त्रको सुदृढीकरण गर्न, संविधानको चाहिँ पूर्ण कार्यान्वयन गर्न, मुलुकको चाहिँ श्रीवृद्धि गर्न, उन्नति गर्न प्रयोग गर्नुभयो भने चाहिँ यङ उमेरमा उहाँ प्रधानमन्त्री आउनु भएको छ, उहाँको बाटो चाहिँ राम्रो हुन्छ र त्यसले मुलुकले चाहिँ सकारात्मक परिणाम बोक्छ होइन। उहाँले चाहिँ केबाट चाहिँ शिक्षा ग्रहण गर्नुहुन्छ? यो त धेरै ठुला मान्छेहरू बसेको कुर्सी हो प्रधानमन्त्रीको, देशको धेरै अप्ठ्यारो अवस्थामा, असाधारण अवस्थामा चाहिँ नेतृत्व गरेका मान्छेहरू, छोटो अवधि नेतृत्व गरेर पनि चिरकालसम्म बाँचिरहेका मान्छेहरू बसेको कुर्सी हो होइन। प्रधानमन्त्री के चाहनुहुन्छ अब चाहिँ उहाँले संविधान, कानुन र चाहिँ पदीय मर्यादालाई चाहिँ कसरी लिन चाहनुहुन्छ? त्यो उहाँको गतिविधि, उहाँको गतिविधि
सबैतिर एट्याक गरेको जस्तो देखियो नि होइन। सुकुम्बासीदेखि शेखर गोल्छासम्म हानेको छ, केपी ओली रमेश लेखक पक्राउ परेको छ, डोजर हानेको छ, त सबैतिर तरङ्ग क्या, जता जहाँ छ त्यहीँ तरङ्ग। अब जस्तो प्रधान न्यायाधीश नियुक्तिको विषयले पनि तरङ्ग त आयो नि त, यो चाहिँ के हो यो बाटो?
त्योमा त्यो आत्तिएको जस्तो देख्छु म। हजुर, त्यो प्रधानमन्त्रीजीमा चाहिँ अपरिपक्वता पनि देखिन्छ र चाहिँ त्यो हताश जस्तो पनि देखिन्छ होइन, हतार पनि देखिन्छ, हताश जस्तो पनि देखिन्छ गतिविधिबाट। यद्यपि प्रधानमन्त्री धेरै पब्लिकमा आउनुहुन्न, उहाँले पब्लिकमा भाषण गर्नुहुन्न, पार्लियामेन्ट अब खैर यो सेसन खुलेपछि बोल्नुहुन्छ कि पार्लियामेन्टमा प्रधानमन्त्रीजीले होइन। मुलुकको प्रधानमन्त्रीले नै बोलेको जनताले सुन्न पाउनुपर्छ भन्ने जस्तो अवस्था हुने भयो भने प्राइम मिनिस्टरले बोलेको सुन्नु पर्यो, सुन्न पाउनु पर्यो, हजुर,
कहिले बोलेको सुन्न नपरे हुन्थ्यो धेरै बोल्यो भन्ने हुन्छ, कहिले एकचोटि बोल्दै हुन्थ्यो नि कहाँ हरायो भन्ने हुन्छ।
सुन्न पाउनु। जस्तो प्रधानमन्त्रीजीप्रति केही प्रश्नहरू छन्, के प्रश्नहरू छन् भने चाहिँ संविधानवादप्रति, लोकतन्त्रप्रति, विधिको शासनप्रति उहाँको अवधारणा के हो होइन, नेपालको चाहिँ नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हित उहाँको चाहिँ के हो, नेपालको विदेश नीति हामीले जे पालना जे हामीले लामो अभ्यासबाट आइरहेछौँ नेपालको फरेन पोलिसी त्यही हो कि त्यसमा उहाँ चाहिँ डिपार्चर खोज्नु भएको छ होइन। नेपालको बाह्य सम्बन्ध चाहिँ हामीले चाहिँ वर्षौँदेखि स्थापित बाह्य सम्बन्धका आधारहरू चाहिँ तिनै हुन् कि त्यसमा परिवर्तन हुन्छ होइन। भूराजनीतिक ब्यालेन्स उहाँले चाहिँ कसरी मिलाउनुहुन्छ, डेमोक्रेसी चाहिँ जुन लोकतन्त्र नेपालमा लामो राजनीतिक लडाइँबाट प्राप्त भएको राजनीतिक सामाजिक उपलब्धिहरूलाई कसरी लिन चाहनुहुन्छ होइन। जस्तो ट्रेड युनियनहरू बन्द भएको छ, जस्तो चाहिँ विद्यार्थी सङ्गठनहरू बन्द भएको छ, सुन्दैछु स्थानीय तहमा पनि पार्टीविहीन भएर चाहिँ चुनाव लड्नेवाला वातावरण बन्दैछ भन्ने चाहिँ सुनिराखेको छु होइन। त्यसो हुँदा प्रधानमन्त्रीजी मैले अघि सुरुमा भने उहाँ अलि लामो पर जान खोजेको जस्तो देखिन्छ भनेको मैले चाहिँ संविधानको चाहिँ बाउन्ड्री छ नि, रुल अफ गेम त चाहिँ संविधानभित्र फिक्स छ होइन।
त्यसको परिधिभित्र रहेर गर्नु पर्यो नि त होइन गेम खेल्दाखेरि त।
लोकतन्त्रमा के हुन्छ भने रुल अफ गेम संविधानभित्र फिक्स हुन्छ, त्यो रुल अफ गेमभित्र चाहिँ बस्न खोजे हो कि अथवा प्रधानमन्त्रीजी पर जान खोज्नुभयो। मैले अघि तपाईँलाई प्रधानमन्त्रीजी बोलेको देशले सुन्न पाउनुपर्छ भनेको यी केही अवधारणागत विषयमा प्रधानमन्त्रीजीले क्लियर बनाउनुपर्छ राष्ट्रको सामु होइन।
नेसनल इन्ट्रेस्ट परिवर्तन भएको कि त्यही हो, नेपालको चाहिँ छिमेक सम्बन्ध र चाहिँ बाह्य सम्बन्ध कस्तो रहन्छ, नेपालको यो अहिलेको भूराजनीतिक ब्यालेन्स उहाँले कसरी गर्नुहुन्छ, लोकतन्त्रप्रतिको उहाँको प्रतिबद्धता के हो, होइन, संविधानप्रतिको प्रतिबद्धता के हो, शासन प्रणालीप्रतिको प्रतिबद्धता के हो, यी विषय चाहिँ देशले जनताले चाहिँ सुन्न चाहन्छ। त्यसमा चाहिँ रासोपा आफैमा नयाँ फोर्स भयो हुनाले रासोपाकै नीतिहरू के हो भन्ने कुरा संशयमा छ। त्यसमा पनि प्रधानमन्त्रीजी आफैमा चाहिँ रहस्यमय पात्र जस्तो देखिनुहुन्छ। मुलुकले यी कुरा चाहिँ ढिलो छिटो सुन्न पाउनुपर्छ, प्रधानमन्त्रीको कमिटमेन्ट चाहिँ देख्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ।
तर यस्ता बारेमा प्रश्न गऱ्यो भने विशेष त रासोपा या उहाँहरूको मनोविज्ञान या उहाँहरूले दिएको प्रतिक्रिया चाहिँ हामीसँग जनमत छ, हामी जननिर्वाचित हौँ, जनताले अनुमोदन गरेर पठाएको छ, यत्रो भोट गरेको छ, मतलब त्यो चाहिँ आफूले मन लागेको गर्ने लाइसेन्स प्राप्त गरेर आएको हौँ हामी भनेको जस्तो कता कता त्यो एउटा मनोविज्ञान उहाँहरूमा त्यसले काम गरेको जस्तो देखिन्छ उहाँहरूका प्रतिक्रियाबाट या उहाँहरूको चिजहरूबाट। त्यसलाई त्यसो हो कुरा खासमा दुई तिहाईले अब त भनेको गर्न पाउनु पऱ्यो नि, त्यस्तो हुन्छ कि हुँदैन खासमा?
होइन, यसो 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 हुँदैन। अङ्क जति प्राप्त गरे पनि रुल अफ गेम त फिक्स छ। तपाईँले दुई तिहाई लिएर आए पनि सिङ्गो संसद चाहिँ तपाईँको भए पनि तपाईँले के गर्नु पऱ्यो भने संविधान कानुन र चाहिँ हाम्रो प्रणाली त मानेर जानु पऱ्यो, होइन? अथवा तपाईँले चाहिँ यो कुरा बदल्न चाहनुहुन्छ भने पनि जनताकोमा एजेन्डा क्लियर राख्नु पऱ्यो। रासोपाले अहिलेको प्रणाली चाहिँ परिवर्तन गर्न चाहन्छ भने उहाँहरूले चाहिँ जनताको बिचमा त्यो कुरा क्लियर राख्नु पऱ्यो, होइन? त्यो परिवर्तन पनि संवैधानिक बाटोबाट गर्नु पऱ्यो, होइन र? उहाँहरूले सुशासन भनेको कुराहरू ठिक छ, नेपालमा चाहिँ गुड गभर्नेन्सको विषय पटक पटक उठिरहेको थियो, सुशासन भएन भन्ने उठेको थियो, यत्र आन्दोलनहरू भए, ठिक छ। तर उहाँहरूले लोकतन्त्र मान्नुहुन्छ कि मान्नुहुन्न, होइन? डेमोक्रेसीको चाहिँ फन्डामेन्टल व्यवस्थाप्रति उहाँहरूको बुझाइ के हो? त्यो त रासोपाको दस्तावेजमा पनि भेटिँदैन। रासोपा आफैमा पार्टी निर्माण हुने प्रोसेसमा छ, होइन? प्रधानमन्त्रीजीको सार्वजनिक प्रतिबद्धता कुनै देखिँदैन। त्यसो हुँदाखेरि चाहिँ यो संशयहरू छ। सायद यो अन्तर्राष्ट्रिय समुदायले पनि यो कुरा चाहिँ हेरिराखेको छ, नेपालको प्रधानमन्त्रीको डेमोक्रेसीप्रतिको मान्यता के हो, फरेन पोलिसीप्रतिको के हो, छिमेक सम्बन्ध र विदेश सम्बन्ध के हो भन्ने कुरा चाहिँ हेरिराखेको छ, मुलुकले पनि हेरिराखेको छ। अब तपाईँले भनेको जस्तो चाहिँ हामीसँग जनमत छ, हामी जे पनि गर्छौँ भनेर चाहिँ जनमतले जे पनि गर्न छ छुट दिँदैन, त्यस्तो हुँदैन। जनमत भने चाहिँ अस्थायी हुन्छ, होइन? 74 सालमा नेकपालाई पनि राम्रो अङ्क थियो, 64मा चाहिँ माओवादीलाई पनि राम्रो अङ्क थियो, 48-56मा काङ्ग्रेसलाई पनि राम्रो अङ्क थियो, होइन र? 15 सालमा काङ्ग्रेसलाई पनि राम्रो अङ्क थियो। त्यो त चाहिँ अङ्कहरू त चाहिँ यो आवधिक निर्वाचन हो, एउटा निश्चित पिरियडसम्मको लागि भयो। यो 5 वर्षको लागि रासोपाले चाहिँ उल्लेख्य जनमत प्राप्त गरेको छ। त्यो जनमत चाहिँ मुलुकको हितमा प्रयोग हुनु पर्यो, होइन? एमपीहरू अपरिपक्व हुनुहुन्छ, वडा सदस्य नभएको व्यक्तिहरू एमपी हुनुभएको छ, एमपीहरू अपरिपक्व हुनुहुन्छ, होइन? जब उहाँहरूले चाहिँ पार्लियामेन्ट्री सिस्टम बुझ्नुहुन्छ, जब उहाँले चाहिँ विधायकी महत्त्व बुझ्नुहुन्छ, कानुनी महत्त्व बुझ्नुहुन्छ, राजनीतिक महत्त्व बुझ्नुहुन्छ, बुझ्दै जाँदा चाहिँ फेरि उहाँहरूले चाहिँ त्यसभित्र पनि चाहिँ प्रतिभावान व्यक्तिहरू छन्, उनीहरूले बुझ्दै जाँदा चाहिँ संविधान कानुनको ट्र्याकभित्रबाट काम गर्नु होला जस्तो मलाई लाग्छ।
हजुर हो, अब यहीँनिर नि हो हो
64मा माओवादी आउँदा सुरुमा त्यस्तै देखिन्थ्यो, होइन र? 48 सालमा एमाले पनि करिब करिब त्यस्तै देखिन्थ्यो। अब अहिले त्यो प्रारम्भमा भएको हुनाले, मैले त प्रारम्भमा भएको हुनाले त्यसलाई धेरै अन्यथा भनेको छैन। सिस्टममा बुझ्दै जाँदाखेरि उहाँहरू चाहिँ पछि पछि चाहिँ ठिक ट्र्याकमा आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, यहाँनिर यो यो बिन्दुबाट हेर्दाखेरि राजनीतिक नेतृत्वमा अराजनीतिक मान्छेहरूको बाहुल्यता छ अहिले, होइन, सबै हिसाबमा। अनि अथवा यो संविधानैमा प्रतिमा पनि उहाँहरूको ओनरसिप छैन नि त। रासोपाले लडेर ल्याएको अथवा तपाईँहरू जे भन्नुहुन्छ नि काङ्ग्रेस एमाले माओवादी हामीले लडेर ल्याएको, रगत बगाएको, पसिना दिएको, शहीद बनाएको, बलिदान योगदान, यी सबै शब्दहरू उहाँहरूको लागि छैन। र फेरि त्यही संविधान बमोजिम उहाँहरू निर्वाचित हुनुभएको छ। एउटा त त्यो संविधानप्रतिको यो व्यवस्थाप्रतिको कमिटमेन्ट, यसले पार्न सक्ने प्रभाव, एउटा अराजनीतिक मान्छेहरूको नेतृत्व र यो संविधानभन्दा यो संविधान निर्माण गर्ने कुराको अपनत्व नभएका मान्छेहरू चाहिँ प्रभावशाली भएको स्थितिले पार्ने प्रभाव र जसले यसको अपनत्व लिन्छन् उनीहरू बिल्कुल रक्षात्मक हुने स्थिति। र रक्षात्मक मात्र होइन कि अहिले त एक किसिमले कुहिरोको काग भन्छ नि त्यस्तो अझै पनि कता कता के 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 भएको जस्तो, यसले चाहिँ कता लान्छ भन्ने कुराको एउटा जुन क्वेसन मार्क छ नि, त्यो बिन्दुमा रहेर हेर्दाखेरि, त्यो आलोकबाट हेर्दा तपाईँ के देख्नुहुन्छ?
अहिले जस्तो चाहिँ संविधान एउटा फोर्सले बनाएको हुन्छ, त्यसपछि आउने फोर्सलाई आफूलाई अनुकूल पऱ्यो भने संविधान बदल्न पाइँदैन, होइन र? संविधान त अमेरिकनहरूले 1787मा बनाएको हो, 250 वर्ष उनीहरूको संविधानले चलिरहेछ। भारतमा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र भएपछि 47 पछि 1950को संविधान बनाउँदा जम्मै कङ्ग्रेस थियो। भारतीय स्वतन्त्रता काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलनबाट आएको हो, होइन, अङ्ग्रेजको बेलाको पार्टी हो, 150 वर्ष पुरानो। त बीजेपी त अस्ति 89मा 79मा गठन भएको पार्टी हो, जनता दल फुटेपछि बनेको बीजेपी हो, होइन। भने तपाईँले के हुन्छ भने संविधान एउटा फोर्स हुन्छ, समयक्रममा अर्को फोर्स आउँछ, तर आउँदा पनि के हो भने संविधानको बेसिक पिलर चाहिँ तलमाथि गर्न मिलेन। फन्डामेन्टल स्ट्रक्चर हुन्छ नि संविधानको, बेसिक स्ट्रक्चर चाहिँ बदल्न मिलेन, होइन र? अहिले त सुरुमा के हुन्छ, साथीहरू चाहिँ म सुनिरहेको हुन्छु कि एमपीहरू भनेर हुन्छ, हामी लाल पूर्जा बाँड्न आएको हो भन्छ कि। एमपीहरूले के भन्छ, हामी चाहिँ निर्देशन दिन आएको भन्छ। दुनियाँमा तपाईँले कहीँ देख्नु भएको छ एमपीले निर्देशन दिने भनेको पार्लियामेन्टको कमिटीबाट चाहिँ कमिटीले दिन सक्छ कुनै विषयमा निर्देशन, होइन। एमपीले सचिवहरूलाई गएर सिडिओहरूलाई गएर निर्देशन दिन लागेको तपाईँले हाम्रो व्यवस्था हो र त्यो होइन नि। हाम्रो व्यवस्था विभागीय मन्त्रीले निर्देशन देला, होइन। एमपीले केही दिनु पऱ्यो भने त पार्लियामेन्टको कमिटीमा ल्याएर सम्बन्धित अधिकारीहरूलाई ल्याएर दिने हो नि। त्यो त उहाँहरूले बुझ्नु भएको छैन। त्यो त जब पार्लियामेन्टको कमिटीहरूको बैठक बस्न थाल्छ, जब उहाँहरू पार्लियामेन्ट अध्ययन गर्न थाल्नुहुन्छ, जब पहिलेको डकुमेन्टहरू हेर्नुहुन्छ, डकुमेन्ट त अब धेरै त जलेर सकिहाल्यो हाम्रो पहिलेको पार्लियामेन्टको हिस्ट्री, होइन। जे हेर्नुहुन्छ त्यसपछि बिस्तारै उहाँहरू चाहिँ ए एमपीको त यो पो काम रहेछ भन्नुहुन्छ। एमपीको विधायकी काम बाहेक एमपीको के काम छ र नेपालमा? नेपालमा एउटा सांसदको चाहिँ यो सांसद त कुनै टिआरै नभएको जब हो, मिटिङ हुँदा हलमा आएर बोल्ने हो, निर्वाचन क्षेत्रमा केही छ भने जनतालाई सेवा सुविधा दिनु पऱ्यो भनेर चाहिँ निर्वाचन क्षेत्रको कुरा राख्ने हो। अरू त तपाईँले केही गर्नु पऱ्यो भने पार्लियामेन्टको कमिटीबाट अथवा पार्लियामेन्टबाट गर्ने हो। एमपीले सिडिओलाई निर्देशन दिने, एमपीले चाहिँ ट्याक्स निर्धारण गर्ने, एमपीले चाहिँ बाटोमा तपाईँको गएर चाहिँ लोकल गभर्मेन्टलाई, प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ तपाईँले तिमीहरूले यसो गर भन्ने, एमपीले गएर यो आफै इन्डिभिजुअल अनुगमन गर्ने, यस्तो व्यवस्था हो र हाम्रो होइन नि त। यो होइन भनेर बुझ्न त उहाँहरूलाई समय लाग्छ अलिकति, होइन र?
यहाँ त फेरि सांसद हुने भनेको के के न भनेर आएछ।
त्यो त काङ्ग्रेस एमाले माओवादीको अरू जति पार्लियामेन्टमा साथीहरू हुनुहुन्छ, पुरानो सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि त बुझाउनु पऱ्यो त उहाँहरूलाई, पार्लियामेन्ट्री कल्चर सिकाउनु पऱ्यो त उहाँहरूलाई। संसद सचिवालय छ, सचिवालयमा एउटा इन्स्टिट्युसनल मेमोरी हुन्छ, यसरी जान्छ भनेर, होइन। हिजो छापामारहरू आएर संसदीय प्रक्रियाबाट राम्रो एमपीहरू भएको छन् साथीहरू, होइन र? यो प्रोसेसबाट आएका युवाहरू, पढ लेखेका युवाहरू छन्, उनीहरूलाई केही गरौँ भन्ने उत्साह छ। उनीहरूले यो कुरा धेरै छिटो सिक्छन् जस्तो लाग्छ मलाई, धेरै छिटो सिक्नुपर्छ, अरू दलहरूले सिकाउनुपर्छ पार्लियामेन्ट्री कल्चर। त्यसपछि त पार्लियामेन्टेरियनको अधिकार के हो, हाम्रो दलको नेता कस्तो हुनुपर्छ, उनीहरूले त्यहीँभित्र कुरा गर्छन् नि। त्यसपछि त रासोपाको एमपीले आफ्नो दलको नेतालाई उतै कुरा गर्छन् नि मिटिङमा प्रधानमन्त्रीलाई। पहिले त उहाँले आफ्नो दलको सांसदलाई सेटिस्फाई गर्नु पऱ्यो, परेन र?
त्यो भएर पनि उनीहरूलाई सिकाउनु पर्यो क्या, सांसद भनेको ठ्याक्कै के हो भन्ने कुरा
एक्ज्याक्टली पार्लियामेन्ट्री कल्चर बुझ्नु पऱ्यो उहाँहरूले। एमपी भने त तपाईँको चाहिँ उसको त जम्माजम्मी पोलिसीमा काम गर्ने हो, उसले नीतिगत रूपमा उसले आफूलाई खार्नु पऱ्यो, एमपीको रूपमा उसलाई प्राप्त भएको अवसर, त्यो अवसर चाहिँ मुलुकको लागि चाहिँ खर्च गर्नु पऱ्यो, होइन र? नयाँ युवाहरू छन्, उनीहरूले केही गरौँ भन्ने जोस छ, फाइन, त्यो राम्रो, केही गरौँ भन्ने उत्साह छ, नयाँ आउँदा त्यस्तै हुन्छ उत्साह, मिसाउनु पऱ्यो, होइन।
जोसमा होस मिसाउनु पर्यो। अब
त्यो त पार्लियामेन्ट्री इन्भाइरोमेन्टले त्यस्तो कुरा सिर्जना गर्दै जान्छ, छलफल गर्दै जान्छ। तपाईँले अहिले पनि हेर्नुभयो भने अब आफ्नो आफ्नो क्षेत्रको कुरा गर्न थालिसकेका छ नि एमपीहरू, मेरो क्षेत्रमा यो चाहियो भन्न थालेको छ नि, बिस्तारै ऊ आफ्नो रोलमा आइपुग्छ, होइन। त्यसको लागि त समय लाग्छ, एउटा सेसन नै सुरु भएको छैन पार्लियामेन्टको, होइन र? त्यस कारणले यो त पर्खनु पऱ्यो, अरू दलहरूले, परिपक्व भएको दलहरूले सिकाउनु पऱ्यो, होइन र? अन्तर्क्रिया गर्नु पऱ्यो, अरू पार्टीको एमपीहरू बसेर चाहिँ रासोपाको एमपीहरू उनीहरू चिया खानु पऱ्यो, कफी खानु पऱ्यो, क्यान्टिनमा बस्नु पऱ्यो, पार्लियामेन्टको चौरमा बस्नु पऱ्यो, होइन र? युट्युबमा मात्रै बोल्नु त भएन, गर्नु पऱ्यो। अनि त्यसले चाहिँ घुलमिल बनाउँछ।
फेरि उनीहरूलाई चाहिँ चुनाव जितेर आएको भन्ने एउटा धङधङ्गी हुँदो रहेछ क्या एउटा बिन्दुसम्म।
सत्य कुरा हो, चुनाव जितेर आएको भन्ने कुरा
म चुनाव जितेर आएको, अब निर्देशन नदिए भन्ने मलाई, अनि किन जिता त चुनाव भन्छन् क्या,
बुझेँ, चुनाव जितेर आएको भन्ने कुरा सत्य हो, हामीहरूले पनि चुनाव जितेर आएका हौँ, चुनाव हारेर आएका हौँ, त्यस्तो त हुन्छ, होइन, त्यस्तो हुन्छ। तर चुनाव जितेर आएको भने तपाईँसँग अनलिमिटेड अथोरिटी छैन, तपाईँसँग लिमिटेड अथोरिटी छ। त्यो लिमिटेड अथोरिटी सरकार तपाईँ मात्रै हुनुहुन्न, अरू पनि सरकार छ, तीन तहको सरकार छ। तपाईँ अझ पार्लियामेन्टेरियनहरू त के हो भने एमपी भनेको चाहिँ वास्तवमा प्रतिपक्ष नै हुन्छ सरकारको।
जोसुकै भए पनि
पार्लियामेन्टेरियन are always opposition, उनीहरू चाहिँ सधैँ चाहिँ प्रतिपक्षी हो। किनभने संसदमा उसको पहिलो काम भनेको सरकारलाई प्रश्न गर्ने, सरकारमाथि निगरानी राख्ने, सरकारका पोलिसीहरू चाहिँ संविधान कानुन अन्तर्गत मिल्याएको छ कि छैन हेर्ने हो नि त। त्यस कारणले पार्लियामेन्टेरियन त सधैँ नै अपोजिसन नै हुन्छ एमपीहरू। सत्तापक्षको एमपीले पनि मन्त्रीलाई मन्त्री हुने बित्तिकै के हुन्छ भने मन्त्री अपोजिसन सत्तापक्ष हुन्छ, एमपी चाहिँ अपोजिसन भइहाल्छ।
सत्तापक्षकै पार्टीको भए पनि होइन, त्यस्तो हुन्छ है।
इन्डिभिजुअल पार्लियामेन्टेरियन भनेको प्रत्येक व्यक्ति सांसद भनेको अलवेज अपोजिसन हो। उसले सरकारलाई घेर्नुपर्छ, उसले सरकारलाई प्रश्न गर्नुपर्छ।
जब सरकारलाई प्रश्न गर्न सकेन भने त एमपीको त कामै सकियो त, उसले के गर्छ अरू? सरकारले जे ल्याउनु भएको छ, धेरै राम्रो कार्यक्रम ल्याउनु भयो, धन्यवाद छ भनेर भन्नुभयो भने संसद कति खल्लो देखिन्छ हेर्नुहोस् त।
त्यो त अहिले आभास भयो नि। अब त्यो सत्तापक्ष सांसद तपाईँले भन्नुभयो नि जता हेऱ्यो रासोपाको मात्र देखिन्छ, अझ त्यसको पनि अलि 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 एकदमै चलाख भनेकाहरू नै के भन्छन्, हाम्रो त जनमत हो नि त, यो अध्यादेश ल्याउनु पर्ने त जनमत हो, अनुमोदित छौँ हामी, अध्यादेश ल्याउने जनमत रे।
बिल्कुल होइन, बिल्कुल उहाँहरूले के भने जनमतले के गर्यो भने जनमतले त्यो प्रत्येक सांसदलाई कस्तो कानुन बनाउने भन्ने विषयमा तपाईँ संसदमा छलफल गर्नुहोस् भनेर पठाएको। जनमतले देशको शासन गर्ने प्रत्येक विधेयकको दफा दफा तपाईँले पार्लियामेन्टभित्र छलफल गर्नुहोस् भने हो। जनमतले सरकारले ल्याएको चाहिँ कुनै दफा, कुनै चाहिँ विधेयक, त्यसको चाहिँ कुनै अङ्ग संविधान र कानुनसँग मिलेको छ कि छैन, त्यसले जनताको चाहिँ जीवनस्तरलाई त्यसले मद्दत गरेको छ कि छैन, त्यो कुरा उपयुक्त छ कि छैन, त्यसको बारेमा तपाईँले प्रश्न गर्नुहोस्, अध्ययन गर्नुहोस्, टिप्पणी गर्नुहोस्, बोल्नुहोस्, सरकारलाई चाहिँ जनताको हितमा चाहिँ उभिन चाहिँ तपाईँले काम गर्नुहोस् पार्लियामेन्टभित्र भने हो नि त जनमत भने। जनमत भनेको तपाईँले चाहिँ मन्त्री छानिएका साथीहरूले जे ल्याउनुहुन्छ त्यसलाई चाहिँ ठिक छ भन्ने मात्रै जनमत हो र होइन नि। उहाँहरूले त्यो बुझ्नुपर्छ, उहाँहरूले त्यो बुझ्न समय लाग्छ। यसरी ओपिनियन मेकरहरूले बुझाउनुपर्छ, टिप्पणी लेख्नेहरूले लेख्नुपर्छ, सोसल साइटमा यो कुराको डिबेट हुनुपर्छ। जस्तो प्रत्येक निर्वाचित एमपीहरूको क्षेत्रको जनता जो मतदाताहरू छ उहाँहरू आज बस्ती चाहिँ सरेको छ नि, उहाँहरू सुकुम्बासी हुनुभएको छ नि, बल्ल अब सुकुम्बासी हुनुभयो, हिजोसम्म एउटा घर थियो, अब उहाँहरू सडकमा आउनुभएको छ।
बल्ल चाहिँ सुकुम्बासी भए
यी सम्बन्धित एमपीहरू आफ्नो क्षेत्रमा जानुपर्छ, त्यो जनता जसको मत ल्याउनु भएको छ उहाँहरूसँग उभिनुपर्छ, उहाँहरूसँग बस्नुपर्छ। तपाईँहरूको व्यवस्था गर्न म सरकारसँग प्रश्न गर्छु भन्नुपर्छ।
जुनसुकै पार्टीको होस्।
जुनसुकै पार्टीको, सत्ताधारी पार्टीको पनि, रासोपाको एमपीहरू पनि जुन जुन क्षेत्रबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ, जुन जुन क्षेत्रमा सरकारले बस्ती उठाएको छ त्यो बेला उहाँहरू पार्टीसँग र सरकारसँग होइन, उहाँहरू चाहिँ जनतासँग उभिनुपर्छ। त्यसपछि बल्ल उहाँहरूले जनमतको कदर गरे, जनतासँग उभिनुपर्छ। हिजो भोट के माग्नु भएको छ? लाल पूर्जा लिएर आउँछौँ भनेर माग्नु भएको छ नि, तपाईँ गएर जनता कहाँ उभिनुपर्छ। संविधानले प्रत्येक नागरिकलाई तपाईँले के भनेको छ भने आवासको हक ग्यारेन्टी छ, तपाईँसँग जमिन एक टुक्रो छैन, बस्ने घर छैन भनेपछि सरकारले बनाइदिन्छ भनेको छ। तपाईँ निकाल्न पाउनुहुन्छ? नागरिकता नभएको मान्छे हो उनीहरू, नागरिकता भएको मान्छे हो नि, जमिन छैन, तपाईँले निकाल्न पाउनुहुन्छ लोकतन्त्रमा? नागरिकलाई तपाईँले लोकतन्त्रमा चाहिँ बस्ती सार्न पाउनुहुन्छ तपाईँले? उसलाई संविधानले कानुनले दिएको अधिकार उसले इन्जोय गर्नु पर्दैन। त्यस कारणले प्रत्येक क्षेत्रको एमपीले मेरो क्षेत्रको जनता, मेरो मतदाता सोभरेन नागरिक हो नि। त्यो खोलाबाट लखेडिने नागरिक र प्रधानमन्त्री बराबर एउटै नागरिकता होइन, एमपी र उसको बराबर एउटै नागरिकता होइन। त्यस कारणले म त रासोपाको सांसदहरूलाई तपाईँ मार्फत के आह्वान गर्छु भने आफ्नो क्षेत्रको जनताको पक्षमा उभिनु पऱ्यो उहाँहरू, त्यो नै जनमतको सम्मान गरे हुन्छ।
तर हाम्रोमा अलिकति यो संसदीय अभ्यास पनि अलि अपरिपक्व भयो कि, अथवा सत्ताको ठ्याक्कै जस्तो जुन पक्षको सत्ता पक्ष भयो एउटै विषयमा ऊ सरकारमा जानुभन्दा अगाडि एउटा टोन बोल्छ, अनि पार्टी सरकारमा गयो त ऊ मन्त्री भएन, तर उसको टोन चाहिँ फेरि मन्त्रीको छाया हुन्छ क्या,
विगतमा यही भएको होइन। अहिले सरकार र संसदको बिचको अन्तर छ भन्ने कुरा एमपीहरूले बुझ्नु भएको छैन। अहिले सरकार र संसद एउटै हो भन्ने बुझ्नु भएको छ उहाँहरू एउटै प्रोसेसबाट आएको हो, तर उहाँहरू चाहिँ सरकारमा जाने साथीहरू चाहिँ कार्यपालिकातिर जानुभयो, उहाँहरू चाहिँ विधायिकातिर आउनुभयो। कार्यपालिकातिर गएको साथीहरूले चाहिँ प्रस्ताव लिएर आउनुहुन्छ, उहाँहरूले चाहिँ अब त्यसको खण्डन गर्ने ठाउँमा आइपुग्नु पऱ्यो। एमपीबाट फेरि मन्त्री जानुभयो भने उहाँहरूले मिनिस्टेरियल काम गर्नु होला होइन। अनि त्यो सांसदहरू गएर मन्त्रालयमा गएर सचिवलाई निर्देशन दिने होइन, हाम्रो व्यवस्थाले त्यस्तो माग गर्दैन। विभागीय मन्त्रीले चाहिँ निर्देशन दिने मिल्छ। हाम्रो व्यवस्थाले एमपीहरूले मन्त्रीहरूलाई केही एमपीहरूले कुनै मन्त्रालयको बारेमा भन्नु पऱ्यो भने कि चाहिँ पार्लियामेन्टमा भन्नु पऱ्यो कि चाहिँ पार्लियामेन्टको कमिटीमा भन्नु पऱ्यो, संसदको समितिमा भन्नु पऱ्यो। एमपीले कुनै पोलिसी इन्डोर्स गर्नु पऱ्यो भने कहाँ ल्याउनु पऱ्यो भने कि चाहिँ संसदमा ल्याउनु पऱ्यो कि चाहिँ समितिमा लिएर आउनु पऱ्यो, त्यति हो।
त्यति हो बाटो भनेको।
सचिवलाई गएर सांसदले निर्देशन दिने व्यवस्था हाम्रो व्यवस्था हो र? हाम्रो व्यवस्था होइन, त्यस्तो व्यवस्था छैन। त्यो व्यवस्था बुझ्नुपर्छ उहाँहरूले। त्यो उहाँहरूको अधिकारभन्दा बाहिर गएको हो, त्यो उहाँहरू आफ्नो टिआरभन्दा बाहिर गएको हो, त्यो उहाँहरू बुझ्नुहुन्छ। मलाई के लाग्छ भने एउटा स्मार्ट जेनेरेसन छ, पढे लेखेको जेनेरेसन छ, उहाँहरूले चाहिँ छिटो बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई
हजुर, अब अन्तिममा चाहिँ तपाईँको पार्टीको कुरा अलिकति गरेर हामी बिट मारौँ। एमाले थला पऱ्यो भन्न थाले, पार्टी अध्यक्ष स्वाभाविक रूपमा अहिले बिरामी पनि हुनुहुन्छ, बिचमा अलिकति चिजहरू भयो, तर गतिविधि अलिकति शून्य प्राय जस्तै देखियो, खोइ गति लिएन, दिशा र दशा दुइटै बिग्रिया हो कि एमालेको भन्ने पनि बाहिर चर्चा हुन थाले।
चाहिँ। बिरामी हुनुहुन्छ।
खास के भएको यो चिज चाहिँ?
यो चाहिँ के अरे
रुमलियो नि त पार्टी, खोइ त अब कता जाने?
यो ठुलो चाहिँ एउटा धेरै माथिबाट खसेपछि नि तुरुन्तै उठ्न सकिँदैन नि। एमाले खसेको धेरै माथिबाट हो नि, होइन? धेरै माथिबाट खसेपछि एमाले बौरिन उठ्न समय लाग्छ, होइन?
बजारिएकै छ अहिले।
एमाले थिलो थिलो भएको, चुनाव अगाडिसम्म त्यति माथिबाट खसिन्छ भन्ने कसैलाई लागेन, पार्टीलाई लागेन, हामीलाई लागेन। काङ्ग्रेस पनि त्यही हो। काङ्ग्रेसमा दुईवटा गुट अलि मुखर भए हुनाले चाहिँ दैनिक उनीहरूको गतिविधि हुन्छ, दुईवटा दुईवटा भेला हुँदाखेरि केही भइरहेछ कि जस्तो देखिन्छ, केही भइरहेछ कि जस्तो।
त्यो पनि एक्लै अर्कालाई धारे हात लगाएर बसेका छन् बाहिर, अरूलाई नभए पनि।
हजुर, त्यहाँ पनि केही भएको छैन, त्यहाँ पनि चाहिँ कुनै रचनात्मक काम भएको छैन। हामी कहाँ पनि त्यही छ, एमालेमा पनि त्यही छ, होइन। अब प्रचण्डजीहरूको पार्टीमा पनि समस्यै छ, उहाँ पनि यसो ठाउँ खोज्दै हुनुहुन्छ, कता के गर्ने, कसलाई मिलाउने भनेर। मैले एमालेको मात्रै कुरा तपाईँले सोध्नुभयो, मैले सबै के भने निर्वाचनबाट गत भदौबाट र अस्तिको निर्वाचनबाट चाहिँ मूलधारका पार्टीहरू एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, पुरानो पार्टी,
समग्र भनौँ न, पुराना पार्टी भनेर भन्छौँ हामी त्यसलाई, मूलधार भन्न सक्यो। अब मूलधार त कसरी साना पार्टी भन्नु पऱ्यो अहिलेलाई।
हिजोको निर्वाचनभन्दा अगाडि मूलधारमा जो पार्टीहरू थियौँ नि हामीहरू चाहिँ धेरै माथिबाट खस्या हुनाले अलिकति बौरिन, अलिकति ढुलो टकटकाउन, उठ्न, होसमा आउन अलिकति समय लाग्छ। यो कुलिङ पिरियड जस्तो छ, पार्टी कुलिङ पिरियडमा छ। छामछुम पारेर यसो साथीहरू चाहिँ भेटघाट हुन्छ, चियापान हुन्छ, कुराकानी हुन्छ, पार्टी कसरी सुधार गर्ने भन्ने कुरा चाहिँ चलि नै राखेको हुन्छ, लिडरसिप नयाँ बनाउने कि भन्ने कुरा चलिरहेको हुन्छ, पार्टीलाई नयाँ भर्जनमा लिने कि भन्ने कुरा चलिराखेको हुन्छ। अहिले त्यो पार्टी चाहिँ सदमामा हुन्छ नि, ठुलो झट्का लागेको हुनाले हाम्रा पार्टीहरू चाहिँ के अरे चाहिँ तपाईँको कोमामा जस्तो कि त्यसबाट अब बिउजन उठ्न प्रयास हुन्छ, हातखुट्टा चलाउने झकझगाउने काम चाहिँ भइरहेछ, अलि समय लाग्छ।
अब पहिला पहिला काङ्ग्रेस एमाले जस्ता ठुला पार्टी भनिन्थ्यो, अहिले अब भन्दाखेरि पनि भन्नुपर्ने होइन, काङ्ग्रेस एमाले जस्ता साना पार्टी।
सो अलिक ठुलो पार्टी त रासोपा हो नि, होइन र? ठुलो पार्टी त रासोपा हो नि। एमाले प्रत्यक्ष जित्या 9 सिट हो, काङ्ग्रेसले जित्या कति हो? 12-15 सिट होला, होइन र? अनि सही स्वाभाविक सत्य कुरा हो।
तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने यसो बाहिर चर्चा पनि देखिन्छ, रासोपाले गलत ट्र्याक लियो, यसो उसो गर्यो, सरकार तानाशाही हुन खोज्यो भन्दाखेरि पनि कसलाई हेर्ने त, अब आशा गर्ने भने यसो पछाडि फर्केर हेऱ्यो, काङ्ग्रेस एमाले माओवादी अथवा नेपाली कङ्ग्रेस पार्टी भन्छ, उनीहरूको ताल हेर्दाखेरि फेरि अब त्यो छैन के, बरु ठिकै छ यतैपट्टि भन्न पनि किन यति साह्रो सकिएकै रहेछ नि त खासमा त, किन यत्रो यत्रो पार्टी, यत्रो सङ्घर्षबाट आएको पार्टीहरू कस्तो असान्दर्भिक भए जस्तो देखिएको।
आफ्नो पार्टीहरू सुधार गर्नु यस्तो जनताको होइन। हामीले मुलुकमा भइरहेको परिवर्तन बदलाव चाहिँ शासन गर्दा हामीहरूले बुझेनौँ, होइन र? शासन गर्दा हामीले चाहिँ अघि तपाईँले भन्नुभएको थियो नि, हामीसँग जनमत छ, जे पनि गर्दा हुन्छ भन्न थाल्यो अहिले पार्टी, अहिलेको सांसदहरूले भन्नुहुन्थ्यो नि। विगतमा पनि हामीले जनमत हुँदा जनमतको चाहिँ हामीले चाहिँ जनमत छ हामीसँग, जे गरे पनि हुन्छ भनेर गरे हो नि त विगतमा। त्यो कुरा त सत्य हो। हामीले जनमतको राम्रोसँग प्रयोग गरे भए, 74मा नेकपा बनाए बेला चाहिँ हाम्रो चाहिँ जुङ्गाको लडाइँमाथि नगरे भए, होइन नगरे भए, अथवा जनताको हितमा अथवा चाहिँ नेपाली समाजमा चाहिँ देखा परिरहेको जुन परिवर्तन छ, नेपाली समाजमा देखा परिरहेको जुन चाहिँ बदलाव छ, युवाहरूमा देखा परिरहेको जुन चाहिँ बदलाव छ, समाज एउटा नयाँ ठाउँमा जान खोजिरहेको कुरालाई मसिनोसँग हामीले छाम्न सकेनौँ, मसिनोसँग बुझ्न सकेनौँ, मसिनोसँग त्यसलाई हामीले चाहिँ आफ्नो पार्टीका नीतिहरूमा र आफ्ना कार्यक्रमहरूमा त्यसलाई चाहिँ लिन सकेनौँ, आचरणमा लिन सकेनौँ। त्यसको कारणले नै हामी कर्नरमा छौँ, होइन? अब हामी मुलुकमा भएको चेन्ज स्वीकार्नु पऱ्यो कि पार्टीहरूमा अहिले एउटा समस्या के छ भन्दाखेरि चाहिँ शिवजी, परिवर्तन भइसक्यो भन्ने कुरा पनि स्वीकारेको छैन क्या पार्टीको समस्या। म भएको पार्टीले पनि स्वीकारेको छैन। म तपाईँलाई एउटा सानो फिगर दिउँ अन्तिममा। अहिले 36 वर्षको साथी प्रधानमन्त्री हुनुभयो, 75 वर्षबाट एकैचोटि 36 वर्षमा आइपुग्यो, होइन? 40 वर्ष पोलिटिक्स कहाँ आयो भने चाहिँ 75-76 वर्षको प्राइम मिनिस्टरबाट 36 वर्षमा आउँदा पोलिटिक्स चाहिँ 40 वर्ष तल आइपुग्यो। हामीहरू त्यही बिचको 40 वर्षभित्र पर्छौँ, कोही 40 वर्षको, कोही 50 वर्षको, कोही 60 वर्षको, कोही 70 वर्षको, होइन? संसदमा प्रतिनिधि सभामा 60 वर्ष कटेका 10 जना एमपी छन्। प्रतिनिधि सभामा 40 वर्ष मुनिका 120 जना एमपी छन्। क्याबिनेटमा सबभन्दा बुढो व्यक्तिहरू चाहिँ 51-52 वर्षको हुनुहुन्छ।
सबभन्दा बुढो स्वर्णिम वाग्ले अस्ति आफैले आफैलाई भनेर हाँस्दै थिए बिचरा,
हो, स्वर्णिमजी र अर्को एउटा पछि उद्योग मन्त्री हुनुभएको छ एकजना, अर्को एउटा 51-52 वर्ष, 51-52 वर्ष।
जो सबैभन्दा ज्येष्ठ सदस्य स्वर्णिम वाग्ले रे, ल जे 51-52 हो सबसे बुढो मान्छे।
क्याबिनेटको सबभन्दा बुढो उमेर 51-52, पार्लियामेन्टमा 60 वर्षमाथिको 6 जना 10 जना, होइन? 120 जना बढी चाहिँ 40 वर्ष मुनिको आएपछि तपाईँले के बुझ्नुभयो भने राजनीति पुरै सिफ्ट भइसक्यो। अब एमाले काङ्ग्रेसले के गर्नु पऱ्यो भने यो पुस्तासँग प्रतिस्पर्धा गर्न सक्ने यही जेनेरेसनमा पार्टीलाई रिभाइभ गर्नु पऱ्यो।
त्यसका लागि पनि पहिला त स्वीकार्नु पर्यो नि त सर, पहिला त स्वीकार्नु पर्यो नि त।
अब दुई पार्टीको नेता बस्दा के हुने भयो भने चाहिँ तपाईँको 20-25 वर्ष, 30 वर्षको, 40 वर्षको अन्तर पर्ने भयो क्या।
होइन, जेनेरेसनको चाहिँ सोचमै फरक पर्ने भयो। त्यस कारणले जुन स्केलको देशमा चाहिँ परिवर्तन भएको छ, चेन्ज भएको छ, त्यो चाहिँ हामीहरूले चाहिँ बुझ्न नसकेको अथवा चाहिँ त्यसलाई आत्मसात गर्न नसकेको चाहिँ देखिन्छ पार्टीहरूले, होइन। त्यो कुरालाई हामी जति छिटो चाहिँ मुलुक चाहिँ अर्को कोर्समा गइसक्यो, देशमा चाहिँ बदलाव भइसक्यो भन्ने कुरा जति छिटो बुझ्यौँ त्यति छिटो हामी चाहिँ बदलिन्छौँ। जति छिटो त्यो सत्यलाई हामीले स्वीकार गर्न सकेनौँ त्यति छिटो हामी चाहिँ, त्यति ढिलो हामी चाहिँ बदलिन्छौँ, त्यति हामी चाहिँ कुनामा जान्छौँ, कर्नरमा जान्छौँ, त्यति हामी चाहिँ औचित्यहीन हुन्छौँ। त्यस कारणले हाम्रा पार्टीहरूलाई हामीले चाहिँ धेरै चेन्ज भइसक्यो है भनेर झकझगाउँदैछौँ हामीहरू। तपाईँहरूले के गर्नुभएको छ भन्नु होला, हामी चाहिँ झकझगाउँदैछौँ कि धेरै चेन्ज भइसक्यो, हामी सपनाबाट उठ्नु पर्यो, छोड्नु पर्यो र अगाडि बढ्नु पर्यो, रियलाइजेसन हुनु पर्यो
अब पहिला पहिला त यस्तो केही हुँदाखेरि हामी धुलो टकटक्याउँदै उठ्छौँ भनेर मुठी कस्नुहुन्थ्यो तपाईँहरू, नटक्याउने।
भन्ने। तर धुलो कहिल्यै नटकटक्याउने क्या भन्ने।
अहिले त त्यो पनि त्यति लाउडली भन्न सके जस्तो खासै देखिएन। धुलो टकटक्याएर उठ्छु भन्ने साहस पनि त्यति अलि अलि खुट्टा कामेकै जस्तो देखिन्छ।
अब हामीले के भन्नुपर्छ भने हामी चाहिँ लिडरसिपमा भएको साथीहरूले, नेताहरूले, अग्रजहरूले, कोर लिडरसिप जति छ पार्टीको कोर लिडरसिप भने एमालेको हकमा भन्दा केपी शर्मा ओलीजी मात्रै होइन, अरू पदाधिकारीहरू जसको रोडम्यापमा पार्टी देश यहाँ आइपुगेको छ नि, होइन र। कोर लिडरसिपको नेताहरूले के भन्नु पर्यो भने हामी लड्यौँ, हामी उठ्न सक्दैनौँ, अब भाइहरू अरू बहिनीहरू अरू उठ्छन् भन्नु पर्यो, हाम्रो पार्टीभित्रको अरू नयाँ युवाहरू उठ्छन् भन्नु पर्यो, हामी चाहिँ सक्दैनौँ भन्नु पर्यो, होइन। नेताहरू त्यो भन्न चाहिँ अझै तयार हुनु भएको छैन, होइन। यो विनम्रतापूर्वक म तपाईँ मार्फत भन्छु कि एउटा सिङ्गो जेनेरेसन चाहिँ चेन्ज भइसक्यो। अब हाम्रो त्यो उपल्लो जेनेरेसनले पोलिटिक्समा फर्कनै सक्दैन, पार्टी कमिटीमा अथवा जनतामा निर्वाचित भएर आउनै सक्दैन। त्यो कुरा सत्य हो,
सक्दैन है। अझै पनि यो कुरालाई स्वीकार नगर्ने र बदलिने सङ्कल्प नगर्ने हो भने
त्यो कुरा सत्य हो। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा हाम्रो अघिल्लो पुस्ता, म विनम्रतापूर्वक मेरा आदरणीय नेताहरूलाई भन्छु कि उहाँहरूले राष्ट्रको लागि गर्नुभएको योगदानको लागि धन्यवादसहित छोड्नुपर्छ। उहाँहरूले सक्नुहुन्न, यो उहाँहरूबाट सम्भवै छैन। कोर्स धेरै पर गइछ, कोर्स पर गइछ,
नबुझ्ने हो भने अझै अझै असान्दर्भिक, अझै औचित्यहीन हुँदै हुँदै नै जाने हो होइन।
असान्दर्भिक हुँदै औचित्यहीन हुँदै जाने हुन्छ, हुँदै जाने हुन्छ। कुनामा बस्ने गोष्ठी हुन्छ नि त। अहिले चाहिँ पुरानो मार्क्सवादीहरूले कहिलेकाहीँ गोष्ठी गर्छन् नि त, कहिलेकाहीँ गोष्ठी गर्ने एउटा सानो हल लिएर चाहिँ कसैको स्पोन्सरमा एउटा गोष्ठी गर्ने हुन्छ नि, त्यस्तो गोष्ठी गर्ने ठाउँमा चाहिँ जान सकिन्छ, होइन।
गर्छन् गर्छन्।
त्यसभन्दा मुलुकलाई, मुलुकको जनमतलाई प्रभाव पार्ने, देशको नेतृत्व गर्ने ठाउँमा हामी जान चाहिँ समय लाग्छ।
हस्
पार्टीलाई रिभाइभ गर्नु पर्यो र समाजको चाहिँ नयाँ चेतसँग चाहिँ एकाकार हुनु पर्यो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you.
धेरै धन्यवाद।